Lions Club of Pokhara Central गार्डनको आवधिक प्रकाशन गार्डेन दर्पण एक समारोहका बीच लोकार्पण गरिएको छ। दर्पणको लायन वर्ष 2023-24 का जोन 28 का चेयरपर्सन पूर्णमान लालचन, क्लब अध्यक्ष तुलबहादुर राणाभाट, समाजसेवी एमबहादुर गुरुङ, रमा पराशर र इलेक्ट अध्यक्ष इन्जिनियर सुजित बिजुक्छेले संयुक्त रूपमा लोकार्पण गरे। कार्यक्रमका प्रमुख अतिथि पूर्णमान लालचनले क्लबका गतिविधिसहित प्रकाशित गरेको गार्डेन दर्पणलाई आफ्नो कार्यकालको महत्त्वपूर्ण प्राप्तिका रूपमा लिएको बताए। अतिथि लालचनले सेवाका स्तरीय कार्यक्रम गर्ने सङ्ख्या धेरै आवश्यक नपर्ने बताउँदै 40-50 जना सदस्य रहेका क्लबले भन्दा सेन्ट्रल गार्डनले गरेका नमुना कार्यबाट आफू निकै प्रभावित भएको धारणा समेत राखे। समाजसेवी एमबहादुर गुरुङले सेवाका क्षेत्रमा क्रियाशील रहँदै गर्दा सेन्ट्रल गार्डनसँग जोडिन पाउनु आफूका लागि खुसीको कुरा भएको बताए। क्लबका संस्थापक अध्यक्ष हरिबहादुर भाटले विभिन्न क्लबले प्रकाशित गर्ने विभिन्न प्रकृतिका स्मारिकाको सिको भन्दा केही सिकाउन सकियोस् भन्ने उद्देश्यले किताब प्रकाशित गरिएको जानकारी दिए। पूर्व अध्यक्ष मिना राणाभाटले क्लबलाई आफूले एउटा सेवाको सुन्दर मञ्चका रूपमा पाएको बताइन्। दर्पणका प्रधान सम्पादक असफल गौतमले हरेक व्यक्तिको व्यक्तित्व बाहिरी आवरणबाट नभएर चेतनाको स्तरबाट झल्कने भएकाले सभ्य समाज निर्माणमा चेतनशील समूह जागरुक हुन आवश्यक रहेको बताए। क्लबले विभिन्न कार्यक्रम सफल पार्न सहयोग गर्ने सङ्घ संस्था र व्यक्तिलाई सम्मान समेत गरेको छ। यसरी सम्मानित हुनेमा नेलम्बो नेपाल डागर स्मृति प्रतिष्ठान, समाजसेवी हेमबहादुर गुरुङ, सञ्जीव बहादुर बराल, ओमकृष्ण गुरुङ, महेश कुमार विश्वकर्मा रहेका छन्। लायन वर्ष 2023-24 का अध्यक्ष तुलबहादुर राणाभाटले क्लबका सबै साथीहरूको सक्रिय साथ र सहयोगले उत्कृष्ट गतिविधि सञ्चालन गर्न सकेको बताए। सोही समारोहबीच क्लबले नवनिर्वाचित अध्यक्ष इन्जिनियर सुजित बिजुक्छेलाई माइनोट हस्तान्तरण तथा संस्थापक सदस्यलाई प्रोत्साहन सम्मान समेत गरेको छ।